सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। आज हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। आज मैले शीर्षक राखेको छु, समस्याको बीचमा समाधान गर्न सक्नुहुने प्रभुलाई हेरौँ। अहिलेको परिस्थिति हामीलाई थाहा छ अनि यो परिस्थिति धेरैतिर हामी समस्याहरू देखिराखेका हुन्छौँ अनि यो बीचमा हामी समाधान खोजिराखेकै हुन्छौँ। तर आज परमेश्वरको वचनबाट प्रस्थान 14 अध्याय त्यसको 10 पददेखि 14 पदसम्मबाट हामी हेर्न गइराखेका छौँ। यहाँ यसरी लेखिएको छ बाइबलमा, प्रस्थान 14 10 पददेखि 14 पदसम्म। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। यो अहिले पढेको खण्डमा इजरायलीहरूले विभिन्न प्रकारका चुनौतीहरूको सामना गरिराखेका छन्। उनीहरू मिश्र देशको दासत्वमा छन् अनि फिरोनको कठोरताको पनि उनीहरूले सामना गरिराखेका छन् अनि उजाड स्थानको यात्रा हुँदै यी इजरायलीहरू आइराखेका छन्। अनि अहिले पढेको खण्डमा उनीहरू यस्तो अवस्थामा आइपुगेका छन् कि अगाडिपट्टि लाल समुद्र छ अनि पछाडिपट्टि अनि फारोका घोडचडी र सेनाहरूद्वारा उनीहरू खेदिएको अवस्थामा छ। चारैतिर उनीहरू एउटा एक प्रकारले भन्दा ट्र्यापमा छन्। एउटा यस्तो परिस्थितिमा उनीहरू छन् कि उनीहरूले अब विकल्प केही पनि देखेका छैनन्, समाधान केही पनि देखेका छैनन्। अनि अहिलेको वर्तमान परिस्थितिलाई हामीले एकछिन विचार गर्ने हो भनेदेखि एकपछि अर्को समस्याबाट हामी गइराखेका छौँ। अनि कतिपय अवस्थामा यस्तो चुनौतीबाट हामी गइराखेका छौँ कि अब समाधान कसरी गर्ने त? अनि चुनौतीको बीचमा चुनौतीकै कारणले गर्दा समाधान नदेखेको हुनाले हामीहरू व्याकुल बनिराखेका छौँ, निराश बनिराखेका छौँ। अहिले संसारमा चारैतिर नै, नेपाल देश लगायत संसारभरि नै यो कोरोनाको चपेटा छ। अनि देशमै पनि लकडाउनका कुराहरू छन्, सटडाउनका कुराहरू छन्, जसले गर्दा बेरोजगारी बढिराखेको छ। अब अहिले हालसालै पनि हामीले हेऱ्यौँ भने बाढी पहिरोको कारणले गर्दा धेरै मानिसहरू विस्थापित हुन पुगेका छन्। अनि धेरै ठाउँमा अभाव छ, धेरै मानिसहरू भोकमरीमा परेका छन्, धेरै घरमा धेरै परिवारमा रोग छ, धेरै मानिसहरू शोकित अवस्थामा छन्, अवस्था अस्तव्यस्त छ। अनि अहिले हामीले विविध यो विषम परिस्थितिको सामना हामीले गरिराखेका छौँ। यो परिस्थिति र परिवेशबाट हामी गइराखेका छौँ। अनि जता हेरे पनि समस्या नै समस्या हामीले देखिराखेका छौँ। अब निकासा के त भन्ने प्रश्न धेरैचोटि तपाईँको र मेरो मनमा उब्जेको हुन सक्छ। अब अहिले यही परिप्रेक्ष्यमा हामी हेर्न गइराखेका छौँ कि समस्याको बीचमा समाधान गर्न सक्नुहुने प्रभुलाई हेरौँ, विचार गरौँ। कुनै पनि परिस्थिति, कुनै पनि मानिलिनुहोस् तपाईँ एउटा टेबल, हामी प्रायःको घरमा टेबल हुन्छ नै, यदि भएन भने पनि हामीले देखेकै पनि छौँ। अनि एउटा टेबलको मुनि जब हामी बसेर टेबललाई माथिपट्टि राखेर हेर्न लाग्यौँ भने त्यो टेबल नै हामीहरूको लागि विशाल बन्न सक्छ, विशाल बन्छ, त्यो प्रलय देखिन्छ। अब त्यहाँ माथि कसरी जाने होला, हामी एक प्रकारले निकासा नै देख्दैनौँ। तर जब हामी त्यही टेबललाई हामी उठेर उभिएर जब हेर्न लाग्छौँ, त्यो टेबल हाम्रो लागि सामान्य कुरा बन्छ। हामीभन्दा तल हाम्रा दृष्टिले हामी तलपट्टि दृष्टिगत गर्न सक्छौँ, तलपट्टि हामी हेर्छौँ। त्यही टेबल तल ढल्किएर हेर्दा विशाल देखिन्छ, माथि उठेर हेर्दा सानो कुरा देखिन्छ, सामान्य लाग्न सक्छ। निश्चय नै आज तपाईँको र मेरो हाम्रो जीवनमा भएका चुनौती वा समस्याको निकासाको निम्ति यो परिवेश वा परिस्थितिभन्दा तपाईँले र मैले माथि हेर्न पर्छ। यदि तलपट्टि बसेर माथि समस्यातिर हेऱ्यौँ भने ती हाम्रा लागि प्रलय बन्छन्। हामीले अब कसरी समाधान भेट्ने त? अनि समाधान हामी खोज्न सक्दैनौँ, समाधान देख्दैनौँ, अन्यलतामा पर्छौँ। तर जब त्यो समस्याभन्दा माथि उठेर ती समस्यालाई हामी हेर्न लाग्छौँ, ती समस्या तपाईँको र मेरो लागि सहज बन्न सक्छन्, सरल बन्न सक्छन्। त्यसैले आज हामी हेर्नेछौँ समस्याको बीचमा समाधान गर्न सक्नुहुने प्रभुलाई हेरौँ। आमेन। बाइबलमा हामी पढ्छौँ अय्यूब 42:2 तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। परमेश्वरको योजना कसैले पनि विफल गर्न सक्दैन। प्रभुको वचनले भन्छ उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। अघि पढेको खण्ड प्रस्थान 14 अघि हामीले जो पढ्यौँ, यो खण्डमा अब हामी हेर्न गइराखेका छौँ। यो विषम परिस्थितिमा अब तपाईँ र म कसरी जिउने त? मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यही पदबाट तीनवटा कुराहरू हामी हेर्न गइराखेका छौँ। पहिलो कुरा चाहिँ मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ। आज धेरै कारणले तपाईँ र म पनि डराएको अवस्थामा छौँ। यसै कारण परिस्थितिदेखि नडराउँ। पहिलो कुरो चाहिँ यो, तपाईँ र म जुन परिस्थितिबाट अहिले गइराखेका छौँ त्यो परिस्थितिदेखि तपाईँ र म नडराउँ। अनि यहाँ हामीले हेर्दा के देख्छौँ भने यी इजरायलीहरू हो, उनीहरूले परमेश्वरले गर्नुभएका कामहरू देखेका छन्, अनुभव गरेका छन्, परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरू उनीहरूले अनुभव गरे, देखेका पनि हुन्। तर पनि यहाँ आइपुग्दा यिनीहरूमा एक प्रकारको डर, एक प्रकारको त्रास देख्छौँ हामी। यिनीहरू चाहिँ विश्वासको हिँडाइमा होइन, तर डरमा हिँडिराखेका हामी देख्छौँ। परिस्थितिदेखि यिनीहरू डराइराखेका छन्, किनभने अगाडि लाल समुद्र छ, पछाडि फारोका सेनाहरू छन्। अनि यिनीहरू डराइराखेका छन्। त्यो परिस्थिति र परिवेशदेखि उनीहरू आत्तिराखेका छन्, अत्तालिराखेका छन्, व्याकुल अवस्थामा छन्। हो, सजग हुनु एउटा कुरा हो, तर डराउनु अर्को कुरो। अहिले पनि जुन परिस्थिति र परिवेशबाट तपाईँ र म गइराखेका छौँ, हामी निश्चय नै सजग हुनपर्छ, हामीले सावधानीहरू अपनाउनु पर्छ। तर यसको अर्थ यो होइन कि अब हामी डराउँ, अब हामी व्याकुल बनाउँ, अब हामी विचलित बनाउँ, अब हामी आशाविहीन अवस्थामा पुगौँ, यो होइन। सजग चाहिँ हुनैपर्छ। अनि मोसाले यिनीहरूलाई भन्छन्, तिमीहरू नडराओ, नडराओ। किनभने 14:10 अघि हामीले पढ्यौँ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। अनि यसले इजरायलीहरू चाहिँ साह्रै डरमा पर्छन्, उनीहरू डराउँछन्। यहाँ इजरायलीहरूले हेर्न पर्ने त परमेश्वरलाई थियो, परमेश्वरलाई हेर्न पर्ने ठाउँमा उनीहरूले परिस्थितिलाई हेरे अनि उनीहरू डराए। नयाँ नियममा पनि हामी पत्रुसको बारेमा पढ्छौँ, जब येशू प्रभु पानीमाथि हिँडिराख्नु भएको थियो अनि पत्रुसले देखिसकेपछि पत्रुसले भन्छन्, प्रभु मलाई पनि आउने आज्ञा दिनुहोस्। अनि जबसम्म पत्रुसले येशूलाई हेरेर पानीमाथि, येशूलाई हेरे, उनी पानीमाथि हिँडिराखेका हामी देख्छौँ। तर जब उनले येशूलाई हेर्न छोडेर आँधीलाई हेर्न लागे, पहिला येशूलाई हेरे, उनी हिँड्न सके पानीमाथि, तर जब आँधीतिर उनको दृष्टि गयो त्यसपछि उनी डुब्न लागेको कुरो हामी पढ्छौँ। अनि मित्रहरू, हामीले बुझ्न पर्ने कुरो चाहिँ विश्वास र डर एकै समयमा एकै ठाउँमा रहन सक्दैन। आज कतिपय अवस्थामा तपाईँको र मेरो जीवनमा त्यही डरले स्थान पाइराखेको हुन्छ, परिस्थितिले हामीलाई थिचिराखेको हुन्छ। तर यो समयमा हामीले जान्न पर्ने कुरो चाहिँ विश्वासलाई काममा परिणत गर्न पर्ने। यहाँ इजरायलीहरू विश्वासले होइन तर दृष्टिले मात्र हिँडिराखेका छन्, दृष्टिले मात्र हेरिराखेका छन्। उनीहरूको अवस्थामा मात्रै डर होइन। यहाँ बुझ्न पर्ने एउटा अर्को पाटो चाहिँ उनीहरूको अवस्थामा मात्रै उनीहरू डराइराखेका होइनन्, तर उनीहरूको समाजमा पनि उनीहरू डराइराखेका छन्। उनीहरूको जबसम्म त्यो मनसपटलमा त्यो समाजबाट त्यो डर हट्दैन तबसम्म उनीहरू स्वतन्त्र बन्न सक्दैनन्। किनभने उनीहरू के भन्छन् भने यहाँ हामीलाई त फारो अथवा मिश्र देशको दासत्वमा नै हामीलाई राम्रो थियो। त्यो दासत्वको मानसिकता उनीहरूबाट गएको छैन। दासत्वको मानसिकतामा इजरायलीहरू बसिराखेका छन्। यसै कारणले त अगाडि लाल समुद्र, पछाडि फारोका सेना देखिसकेपछि त्यो अवस्थामा पनि उनीहरूले विचार के गरिराख्यो भने परमेश्वरले त्यहाँसम्म डोर्याएर ल्याइराख्नु भएको छ, परमेश्वर उनीहरूसँगै भएर डोर्याउनु भएको छ।
परमेश्वरले राति आगोको खाँबो, दिउँसो बादलको खाँबो भएर पनि परमेश्वरले डोर्याउनु भयो। तर यहाँ आइकन उनीहरूको मनस्थितिमा पनि त्यो डर अझै पनि छँदैछ अनि त्यो दासत्वको मानसिकताबाट यिनीहरूले छुटकारा पाउन सकिराखेका छैनन्। तर मित्रहरू, हामीले बुझ्न पर्ने कुरो, परमेश्वरले उनीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउनु भयो। आश्चर्य कर्म उनीहरूको जीवनमा परमेश्वरले गर्नुभयो। तर यहाँ डरको कारणले उनीहरू अहिले व्याकुल बनिराखेका छन्। डरको कारणले व्याकुल बनिराखेका छन्। डर त्रासले हामीलाई हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको र परमेश्वरले गर्न लाग्नुभएको कामलाई देख्न दिँदैन। त्यसैले अहिलेको परिस्थितिमा तपाईँ र म डरमा होइन, तर विश्वासमा जिउन सकौँ। डरमा होइन मित्रहरू, विश्वासमा। किनभने बाइबलले भन्छ, दोस्रो तिमोथी 1:7 हामी पढ्छौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले तपाईँलाई र मलाई डरको आत्मा होइन मित्रहरू, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि त्यही आत्मालाई तपाईँले र मैले चलाउन पर्छ। पवित्र आत्माद्वारा तपाईँ र म चल्न पर्छ। यदि कुनै अथवा वर्तमानका परिस्थितिहरू वा भविष्यमा भइपरि आउने कुराहरूदेखि हामी डराइराखेका छौँ भने आज प्रभु तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, नडराऊ, नडराऊ। यशायाह 41:10 पनि हामी पढ्छौँ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँलाई र मलाई सम्हाल्नुहुने परमेश्वर आज तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, नडरा। कुनै पनि कुराले तपाईँलाई र मलाई डरमा राखिराखेको छ भने अघि इजरायलीहरूलाई मोशाले भने जस्तै नै तिमीहरू नडराओ। अनि आज प्रभु तपाईँलाई र मलाई जुन परिस्थितिमा तपाईँ अहिले हुनुहुन्छ, म अहिले छु, त्यही परिस्थितिमा प्रभु हामीलाई भन्दै हुनुहुन्छ, नडराओ, किनकि म तँसित छु। आज उनै प्रभु तपाईँ र मसँग हुनुहुन्छ। यसै कारण परिस्थितिदेखि हामी डराउन पर्दैन। दोस्रो कुरो चाहिँ सबै परिस्थितिमा स्थिर होऔँ। स्थिर। विविध परिस्थितिले हामीलाई अस्थिर बनाएको हुन्छ। हामी स्थिर रहन सक्दैनौँ। कतिपय अवस्थामा जिउने जीवन, गरिने निर्णय, दर्शाइने व्यवहार वा विश्वासकै कुरामा पनि मानिस जाति हामी अस्थिर हुन सक्छौँ। अनि जब मानिस कुनै पनि कुरामा स्थिर हुँदैन, अनि त्यो मानिस अगाडि बढ्नलाई गाह्रो पर्छ। किनभने चुनौतीहरू जीवनमा आउँछन्, विभिन्न परिस्थिति र परिवेशबाट हामी जान पर्छ। अनि त्यो परिस्थिति देखेर खालि अत्तालिन मात्रै लाग्यौँ भनेदेखि हामीले समाधान देख्न सक्दैनौँ। यसैले यहाँ हामी के देख्न सक्छौँ भने मोशाले इजरायलीहरूलाई भने तिमीहरू स्थिर हो। हामी एक यात्रामा छौँ अनि विश्वासमा हिँड्नको लागि पहिले तपाईँ र म हामी विश्वासमा स्थिर हुनपर्छ। कतिपय अवस्थामा हामी स्थिर बन्न सक्दैनौँ। अघि पनि मैले भने, विभिन्न परिस्थितिको तपाईँले र मैले सामना गरेका छौँ जसले हामीलाई निराश बनाउँछ, हतोत्साहित बनाउँछ। अब के गर्ने, कसो गर्ने, हामी अत्तालिन लाग्छौँ, आत्तिन लाग्छौँ। अनि कहिलेकाहीँ यहाँले याद पनि गर्नुभएको होला, यति साह्रो हामी आत्तिन्छौँ कि आत्तिराखेको बेलामा उदाहरणको लागि घडी यहाँ मेरो हातमा मानिलिनुहोस् मैले लिइराखेको छु, तर म धेरै अत्तालिन लागेँ, एकदमै उथलपुथल मेरो जीवनमा आयो भने हातमा भएको घडीलाई बिर्सिएर म घडी खोजिराखेको हुन्छु, किनभने म अत्ताल्ने। अनि आज तपाईँ र म पनि तपाईँको र मेरो जीवनमा आएको परिस्थितिदेखि हामी अत्तालिने होइन। त्यो अवस्थामा स्थिर रहेर परमेश्वरलाई काम गर्न दिनपर्छ। किनभने बाइबलले भन्छ यशायाह 40:31, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यसैले परिस्थिति परिवर्तन गर्न सक्नुहुने परमप्रभुमा तपाईँ र म स्थिर बसौँ, उहाँलाई हेरौँ, किनकि उहाँमा आशा गर्नेहरूको बल उहाँले फेरि नयाँ तुल्याउनु हुनेछ। हालेलुया! परमेश्वरले तपाईँको र मेरो बल फेरि नयाँ तुल्याउनु हुनेछ। यो अघि पढेको खण्डमा इजरायलीहरू जुन अवस्थामा थिए उनीहरूको लागि सबै कुरा असम्भव थियो। उनीहरूले निकासा काहीँ पनि देखेनन्। अब अहिले देशमा पनि, अन्तर्राष्ट्रिय जगतमा पनि, विश्वमा नै एक प्रकारको सन्तास फैलिराखेको छ, भयावह स्थिति छ। मैले अघि पनि भने, हामी सजग रहन पर्ने पाटोमा हामी सजग रहन नै पर्छ, सावधानी अपनाउनै पर्छ।
तर यसको अर्थ यो पनि होइन कि अब हामी एकदमै सिद्ध्यौँ गयौँ, अब केही पनि आशा नै छैन भन्ने अवस्थामा पनि हामी छैनौँ। यसैले मित्रहरू, तपाईँको र मेरो जीवनमा परमेश्वरले यो परिस्थितिमाथि हामीलाई विजय दिन सक्नुहुन्छ। परमेश्वरले यो परिस्थितिलाई बदल्न सक्नुहुन्छ। यसै कारण तपाईँ र म उहाँमा हामी स्थिर रहन पर्छ। अघि भन्यौँ हामीले, इजरायलीहरूको लागि यो अवस्था असम्भव देखिएको छ, किनभने अघि लाल समुद्र छ, पछि फारोको सैन्य दल, परिस्थिति असहज, अनि उनीहरू स्थिर रहन सकेनन्। अनि यसै कारणले गर्दा उनीहरू फेरि त्यही पुरानो दासत्वमा नै फर्कन चाहे। उनीहरू डराए, उनीहरू गनगन गर्न लागे। गन्तीको पुस्तकमा त हामी पढ्छौँ, गन्ती 14 को 22 र 23 पदमा त यसरी लेखिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। किनभने यी मानिसहरू स्थिर रहन सकेनन्, अस्थिर भए। परिस्थिति जस्तै असहज भए पनि उनीहरूको निम्ति परमेश्वरसँग उत्तम योजना थियो, तर उनीहरू त्यो योजना पुरा हुनको लागि उनीहरू स्थिर रहन सकेनन्। उनीहरू डराए, उनीहरू पुरानै दासत्वमा फर्कन चाहे, उनीहरूले गनगन गरिराखे। अनि यसै कारण यी 30 लाख इजरायलीहरूलाई परमेश्वरले मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भयो। तर मोशा पुस्ताका केवल कालेब र यहोशू मात्रै त्यो प्रतिज्ञाको मुलुकमा पुगेको घटना हामी बाइबलमा पढ्छौँ। यसै कारण परमेश्वरको निम्ति आज तपाईँको र मेरो जीवनमा पनि विशेष योजना छ, उत्तम योजना छ। अनि प्रभुले यहोशूलाई, परमेश्वरले यहोशूलाई भन्नुभयो, यहोशू 1:9 तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। यसै कारण मित्रहरू, तपाईँ र म अस्थिर हुने होइन, तपाईँलाई र मलाई विषम परिस्थितिमा सम्हाल्नुहुने परमेश्वरमा तपाईँ र म स्थिर रहन सकौँ। यसैले विविध परिस्थितिबाट भएर तपाईँ र म जानु परे तापनि आज प्रभु भन्दै हुनुहुन्छ, स्थिर हो, स्थिर हो। किनभने परमेश्वर जसले तपाईँको र मेरो जीवनमा असल काम सुरु गर्नुभएको छ, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। अनि तपाईँ र म चाहिँ स्थिर बन्न सकौँ, स्थिर बस्न सकौँ। यो चाहिँ दोस्रो कुरो भयो भने तेस्रो कुरो चाहिँ मोशाले इजरायलीहरूलाई भनेको चाहिँ परमप्रभुले दिनुहुने छुटकारा देख्न सकौँ। अनि परमेश्वरले त्यो दिनुहुने छुटकारा देख्नको लागि मोशाले उनीहरूलाई आह्वान गरिराखेका छन्। जब फारो बढेर आए, हामी बाइबलमा पढ्छौँ, अघि पढ्यौँ, तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। के आज परिस्थितिको बीचमा तपाईँले र मैले परमेश्वरलाई देखेका छौँ? यी इजरायलीहरूले त त्यो विषम परिस्थितिमा मिस्रीहरूको सेनालाई, फारोको सेनालाई देखे, तर आज यही विषम परिस्थितिमा तपाईँले र मैले हेर्ने चाहिँ परमेश्वरलाई, परमेश्वरलाई। अनि यसै कारण येशू प्रभु आफैले पनि चेलाहरूलाई सान्त्वना दिनुभएको हामी देख्छौँ। जब येशू प्रभुले अब उहाँको स्वर्गारोहणको बारेमा बताउनु भयो चेलाहरूलाई, उनीहरूको हृदय व्याकुल भयो। तर त्यही अवस्थामा प्रभुले उनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। अनि यो भयभीत नहुनको लागि चाहिँ आज परमेश्वरले दिनुहुने त्यो छुटकारा तपाईँले र मैले देख्न सकौँ, तपाईँले र मैले अनुभव गर्न सकौँ। जब तपाईँ र म परिस्थितिमा मात्रै केन्द्रित हुन्छौँ, त्यसले तपाईँलाई र मलाई समाधानतर्फ होइन, तर अझै समस्या जटिल बनाउनतर्फ अगाडि बढाउँछ। त्यसैले तपाईँ र म विश्वासका आँखा उठाएर तपाईँलाई र मलाई सहायता गर्नुहुने, तपाईँलाई र मलाई त्यो परिस्थितिबाट स्वतन्त्र गर्नुहुने परमप्रभुलाई तपाईँले र मैले देख्न सकौँ। मोशाले तिनीहरूलाई भने, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। राजा यहोशापातको बारेमा हामी पढ्छौँ। मोआबी, अम्मोनी र सेईर पर्वतका मानिसहरू राजा यहोशापातसँग सशस्त्र युद्ध गर्न आउँछन्। अनि त्यही अवस्थामा यहोशापातसँग केही पनि छैन, तयारी अवस्थामा पनि छैनन्, तर उनले एउटा कुरा के गरे भने उनले परमप्रभु परमेश्वरको प्रशंसा गर्न लागे।
अनि पछिबाट जब परमेश्वरले उनीहरूको प्रशंसाको आवाज सुन्नुभयो, स्वर सुन्नुभयो, परमेश्वरले यी यहोशापातलाई विजय दिनुभयो। कसरी विजय दिनुभयो? किनभने अम्मोनी, मोआबी र सेईरका मानिसहरू आपसमा नै युद्ध गर्न लागे अनि परमेश्वरले राजा यहोशापातलाई विजय दिनुभयो। परमेश्वर यहोशापातको निम्ति परमेश्वरले युद्ध लड्नुभयो। अनि आज तपाईँको र मेरो विषम परिस्थितिको निम्ति पनि परमेश्वर लड्नुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई सहायता गर्नुहुन्छ, बल प्रदान गर्नुहुन्छ। यसै कारण परमेश्वरले दिनुहुने त्यो उद्धार, परमेश्वरले दिनुहुने त्यो छुटकारा तपाईँले र मैले देख्न सकौँ, तपाईँले र मैले हेर्न सकौँ। यसै कारण आज तपाईँ र म पनि जीवनका हरेक पाटोमा कति यस्ता पाट परिस्थितिबाट हामी गइराखेका छौँ जसले तपाईँलाई र मलाई निराश बनाएको छ। हामीले उपाय काहीँ पनि देखेका छैनौँ। अब त्यहाँबाट अगाडि कसरी बढ्ने अन्यलताका कुराहरू मात्रै हामीले देखेका हुन सक्छौँ। तर यही बिचमा जुन प्रकारले परमेश्वरले यहोशापातलाई उहाँको आराधना गर्नलाई प्रेरणा दिनुभयो, अनि आज त्यही अवस्थामा तपाईँले र मैले पनि परमेश्वरको आराधना गर्न सकौँ, प्रभुसँग प्रार्थनामा समय बिताउन सकौँ, अनि परमेश्वरले दिनुहुने त्यो छुटकारा तपाईँले र मैले देख्नेछौँ। आमेन। तपाईँले र मैले त्यो छुटकारा देख्न सकौँ। अनि यहाँ पछिबाट हामी देख्छौँ प्रस्थानकै पुस्तकमा अघि हामीले पढेको खण्डमा, अनि त्यहाँबाट पछाडि हामी हेर्दै जाँदा फेरि परमेश्वरले यी इजरायलीहरूको निम्ति त्यो लाल समुद्र, जुन समुद्रदेखि उनीहरू डराइराखेका थिए, अगाडि जान सक्ने अवस्था थिएन, पछाडि फारोको सैन्य दल, अनि पछिबाट हामी देख्छौँ त्यही लाल समुद्र जो उनीहरूको लागि समस्या बनेको थियो, त्यही लाल समुद्रलाई परमेश्वरले दुई भागमा विभाजन गरिदिनु भयो। अनि उनीहरू, बाइबलले भन्छ, यी इजरायलीहरू लाल समुद्रमा पनि ओभानो भूमिबाट उनीहरू तर्न सके, किनभने परमेश्वरले उनीहरूको निम्ति त्यो आश्चर्य कर्म गर्नुभयो। उनीहरूलाई परमेश्वरले छुटकारा दिनको निम्ति त्यो प्रबन्ध मिलाउनु भयो परमेश्वरले। अनि आज तपाईँको र मेरो जीवनमा पनि यो विषम परिस्थितिमा पनि परमेश्वरले त्यो समाधानको काम गर्नुहुन्छ, किनभने उनै प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ। मेरो पछि पछि भन्नुहोस्, परमप्रभु मसँग हुनुहुन्छ। हालेलुया। अनि कतिपल्ट तपाईँलाई र मलाई लाग्न सक्छ यो त मेरो लागि सम्भव छैन, तर बाइबलले के भन्छ? मत्ती 19:26 पदमा हामी पढ्छौँ, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि आज सबै कुरा सम्भव हुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तर यो बिचमा तपाईँले र मैले परमेश्वरलाई देख्न परेको छ। तपाईँले र मैले उहाँलाई देख्न परेको छ, किनभने हामीलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। प्रभु गरून् कि हामी समस्याको बिचमा समाधान गर्न सक्नुहुने प्रभुलाई जीवनका हरेक अवस्थामा हेर्न सकौँ। त्यसैले परिस्थितिदेखि नडराउँ, परिस्थितिको बिचमा तपाईँ र म स्थिर हौँ र प्रभुले दिनुहुने त्यो छुटकारा हामीले देख्न सकौँ र परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गरौँ। तपाईँ र म जुनसुकै परिस्थिति र परिवेशबाट अहिले गइराखेको भए तापनि यी सबै परिस्थितिमाथि हामीलाई समाधान ल्याउनु हुने प्रभु तपाईँ र मसँग हुनुहुन्छ। आफ्नो अवस्थाको लागि हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, समस्याकै बिचमा पनि तपाईँले समाधान ल्याउन सक्नुहुन्छ, किनभने तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। प्रभु, आजको वचनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, अहिले हामी पनि जीवनका हरेक परिस्थिति र परिवेशबाट जो गइराखेका छौँ, अनि यही समस्याको बिचमा तपाईँले समाधान ल्याउन सक्नुहुन्छ। अनि प्रभु, हामी तपाईँ प्रभुलाई हेर्न सकौँ। तपाईँको वचनमा प्रभु अघि हामीले हेरे जस्तै नै प्रभु हामीलाई डरमा राख्ने, त्रासमा राख्ने यी सबै कुराहरूभन्दा माथि तपाईँ हुनुहुने प्रभुलाई हामी हेर्न सकौँ। प्रभु, यो समस्याकै बिचमा तपाईँ प्रभुमा हामी स्थिर रहन सकौँ र तपाईँले दिनुहुने त्यो स्वतन्त्रता, त्यो छुटकारा अनुभव गर्दै जीवनमा अगाडि बढ्नलाई हे पवित्र आत्मा तपाईँले हामीलाई शक्तिले भर्नुहोस्, अनुग्रह दिनुहोस् र हाम्रो जीवनबाट तपाईँ महिमित हुनुहोस् भनेर बिन्ती गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।